नमस्ते, म प्रदीप खड्का, मिथिला नगरपालिका 11 धनुषा।
कहिलेबाट तपाईँले यो पेसा अपनाउनु भयो? तपाईँले
यो पेसा अपनाएको 2 महिना भयो।
2 महिनाबाट।
हजुर,
तपाईँले किन गर्नुभयो यो पशुपालन
अब बेरोजगारी बस्नुभन्दा अब केही गरौँ न त भनेर सोच बनाएर चाहिँ यो पेसा सुरु गरियो।
अपनाए? हजुर
अब मेन त अब बेरोजगारीको कारणले नै हो।
हजुर
अब समयमा जागिर पनि खाइएन, जागिर खानको लागि अब ठुला बडा मान्छे पनि थिएनन् सम्बन्धित निकायमा, त्यत्तिकै बेरोजगारी भइयो।
हजुर हजुर।
अब बेरोजगारी बस्नुभन्दा अब केही गरौँ र अरूलाई पनि केही गरेर देखाउँ। नेपालमा धेरै बेरोजगारी युवाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि भविष्यमा समेट्ने गरी चाहिँ यही पेसामा समेट्ने गरी चाहिँ यही पेसा राम्रो हुन्छ भन्ने लागेर चाहिँ अनि
कति लगानी गर्नुभयो त्यसमा अहिले तपाईँले?
यसमा अहिलेसम्म 20 लाख रुपियाँ लगानी भएको छ।
20 लाख लगानी भयो। कति एकजना हुनुहुन्छ कि अरू साथीभाइ मिलेर बस्नु भएको छ?
होइन, हामी दुईजना छौँ अहिले।
हजुर, दुईजना हुनुहुन्छ।
हजुर, दुईजना।
हजुर, तपाईँले अहिले के के पाल्नु भएको छ त यहाँ?
अहिले हामीले विशेष लोकल कुखुरा 500 पिस लोकल कुखुरा छ, 500 पिस गिरिराज छ, 300 पिस बटाई छ, 15-20 पिस टर्की छ, 10-15 पिस बङ्गुर छ।
हजुर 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 हजुर।
हाललाई यति नै छ अहिले भर्खरै सञ्चालन भएको हुनाले।
अबको योजना के के छ तपाईँको?
अबको योजना अब खसी बाख्रा,
हजुर
उयो के भन्छ राँगा, त्यसपछि अस्ट्रिचहरू, हाँस, लौकाट, माछा, यी सबै चाहिँ बिस्तारै बढाउँदै जाने हाम्रो योजना छ।
हजुर हजुर हजुर। तपाईँले पशुपक्षी पालन गर्नुभएको छ, अहिले यहाँ के के समस्या तपाईँलाई यो स्थापना गर्नलाई के के समस्या परेको छ अहिले?
समस्या मेन कुरो त जग्गा नापी नम्बरी नभएको कारणले गर्दाखेरि यो ऐलानी जग्गामा अहिले फर्म सञ्चालन गरेका छौँ। यो जे कुरा गर्दा पनि अब लाल पूर्जा र केही कागजपत्र खोज्छ।
हजुर
अब यहाँ हाम्रो ऐलानी भएको हुनाले हामीसँग केही पनि छैन, त्यो कुराको धेरै ठुलो समस्या छ।
हजुर
यसै गरी अब खानेपानी यो कुखुराहरूलाई पशुपन्छीलाई खुवाउनको लागि पानीको पनि समस्या छ।
हजुर
यसै गरी बिजुली, अब कृषि मिटर दिने भनेको छ सरकारले, त्यही पनि लाल पूर्जा चाहिन्छ अरे भनेर हामीलाई झमेला लगाइरहेको छ।
हजुर
अहिलेसम्म हामीले कृषि मिटर पाएका छैनौँ। कुनै व्यक्तिको घरबाट अहिले हामीले लाइन चलाएर यसो लाइन तानेर काम चलाइराखेका छौँ।
हजुर
यो काठपातको यो घर टहरा बनाउनको लागि काठपातको निकै समस्या परेको छ हामीलाई। यो बाँसको भाटाहरूले बाँस सबै कुरा चाहिँ बाँसको संरचना बनाएर अहिले हामीले काम चलाएर राखेका छौँ।
हजुर
जङ्गल नजिकै फर्म र जङ्गल नजिकै भए तापनि अब हामीले काठपात चाहिँ पाएका छैनौँ।
हजुर
एउटा त्यो समस्या छ।
भयो।
र
हजुर,
अब साहुहरूसँग अब सयकडा 2-3 ऋण काटेर अहिले हामीले फर्म सञ्चालन गरिराखेका छौँ।
ठुलो सङ्ख्यामा तपाईँले पशुपालन होइन कुखुरा पालन गर्नुभएको छ, बट्टाइ पालन गर्नुभएको छ, यो कसरी तपाईँ बिक्री गर्नुहुन्छ?
यो बजार व्यवस्थापनको लागि चाहिँ चुनौती नै छ हाम्रो लागि। अहिले हाम्रो सानो एरिया भएको कारणले गर्दाखेरि अब गाह्रै छ जस्तो लाग्छ।
हजुर
अब हेरौँ, अब नजिकै बजारहरू छन्, अब होटलहरू छन्, उनीहरूसँग सम्पर्क गरेर चाहिँ हामीले यो उत्पादन भएको वस्तुहरूलाई चाहिँ सेल गर्ने सोच बनाएका छौँ।
हजुर
टाइम अझै 2-3 महिना लाग्छ। अब 2 महिना भर्खर हुँदैछ, अब 6 महिना लोकल कुखुरालाई 6 महिना टाइम लाग्ने रहेछ तयारी हुनको लागि।
हजुर हजुर
यसै गरी गिरिराजलाई लगभग 3 देखि 4 महिना लाग्ने रहेछ।
हजुर हजुर
बटाईको अन्डा चाहिँ हामीले अहिले उत्पादन गरेर सेल गरिराखेका छौँ। मासुको लागि 15-20 दिनपछि हाम्रो बटाईको मासुको लागि तयारी हुन्छ बटाई पनि।
हजुर
त्यसपछि अब होटलहरूमा या कुनै नजिकको बजारहरूमा लगेर सेल गर्ने हामीले सोच बनाएको।
हजुर
अन्डा दिइराखेको छ अहिले। अब अन्डा गाउँघरमा बुढापाकाहरूले केटाकेटीहरूको लागि यो अति उपयुक्त र राम्रो हुने भएकाले यतैतिर अहिले खपत भइराखेको छ अन्डा चाहिँ।
हजुर हजुर खपत भएको छ भइरहेछ। हजुर, कसरी बेच्नुहुन्छ अहिले यो यसको अन्डा चाहिँ, बट्टाइको अन्डा?
बटाईको अन्डा हामीले 10 रुपियाँ पिसले अहिले बेचिराखेको छौँ।
हजुर, हजुरले फर्म दर्ता गर्नुभएको छ कि छैन?
यो फर्म दर्ता गर्ने प्रक्रियामा अगाडि बढिसकेका छौँ हामी।
हजुर, अनि फर्म दर्ता गरेर के के प्रोसेस गर्नुभएको छ?
अब यहाँ आएर अब वडा कार्यालयबाट सचिव र वडा अध्यक्षज्यूहरू आएर चाहिँ सरजमी मुचुल्का एउटा उठाएर लिएर जानुभयो।
हजुर,
अनि उहाँ उसबाट सिफारिस लेखिदिनु भयो वडा कार्यालयबाट। अनि सिफारिस लिएर त्यहाँ दस्तुर पूजाएर अनि हामी नगरपालिका पुग्यौँ। नगरपालिकाबाट
यहाँ दस्तुर कति लाग्यो वडामा चाहिँ?
वडामा 1000 रुपियाँ दस्तुर लाग्यो।
1000 रुपियाँ दस्तुर लाग्यो।
हजुर,
हजुर, अब अरू के छ प्रोसेस?
अब अहिले चाहिँ हामी नगरपालिकामा गएका छौँ।
हजुर
नगरपालिकामा पनि 4-5 हजार लाग्ने रहेछ।
हजुर
त्यसपछि घरेलु जानु भनेको छ, घरेलु पुगेका छैनौँ।
हजुर हजुर
त्यसपछि कर कार्यालय जानु भनेको छ।
हजुर
अब यो धेरै झन्झटिलो भयो। अहिले हिँड्दा हिँड्दै लगभग 8-10 हजार त्यतिकै सकिसक्यो हाम्रो। यता बुझ्दा उता बुझ्दा कोही घरेलु जानु भन्छ, कोही कर कार्यालय जानु भन्छ।
हजुर हजुर
यो धेरै झन्झटिलो व्यवस्था रहेछ यो फर्म दर्ता गर्नको लागि चाहिँ।
हजुर
अब 20 लाख रुपियाँको कार्यक्रम गर्छु भनेर अगाडि बढ्दाखेरि 20,000 रुपियाँ त करै तिर्नुपर्ने रहेछ नेपाल सरकारलाई।
हजुर
यो पनि धेरै अति नै धेरै भयो। त्यो 20,000 रुपियाँ भए त यहाँ हामीले 200-400 कुखुरा हालेर चाहिँ केही गर्ने मौका पाउँथ्यौँ।
हजुर हजुर
अब यो चाहिँ अब 4-5वटा अफिसमा कुद्दा कुद्दै कुद्दा कुद्दै 50-60 हजार लाग्ने जस्तो भइराखेको छ। अब यसलाई चाहिँ नेपाल सरकारले चाहिँ एकै ठाउँ या नगरपालिका या घरेलु या कर कार्यालय कुनै एक ठाउँमा चाहिँ एक ठाउँमा जाँदाखेरि चाहिँ त्यो फर्म दर्ता
हजुर हजुर, सबै काम होस्।
सबै काम चाहिँ एकै ठाउँबाट चाहिँ सम्पन्न हुने किसिमले चाहिँ यो व्यवस्था मिलाइदिएदेखि म लगायत अरू साथीहरूलाई, अरू कृषि पेसा गर्ने साथीहरूलाई पनि धेरै सजिलो र सहज हुने थियो जस्तो लाग्छ।
के के गरिदिएदेखि तपाईँ दिगो रूपले काम गर्नुहुन्थ्यो होला? सम्बन्धित निकायको ध्यान आकर्षण गराउन दुई चारवटा कुरा बोलिदिनु न।
समय समयमा सम्बन्धित निकायबाट प्राविधिकहरू उपलब्ध गराइदिए, तालिम गोष्ठीहरूको व्यवस्था मिलाइदिएदेखि, यसै गरी अब यो कृषि विद्युत, कृषि मिटर सहज रूपमा उपलब्ध गराइदिए।
हजुर
अब ऋणको लागि अब ऐलानी जग्गाहरू सहज, अधिकांश हाम्रो जग्गाहरू ऐलानी भएको कारणले ऋण खानको लागि हामीलाई निकै नै गाह्रो भइराखेको छ।
हजुर हजुर
यसको लागि सहज ढङ्गले उपलब्ध गराइदिएदेखि, यसै गरी फर्म दर्ता गर्नको लागि अलि सजिलो
हजुर, प्रक्रिया अपनाए।
प्रक्रिया अपनाइदिएदेखि, यसै गरी अब यो हामीले चाहिँ अब यो लोकल दाना बनाउनको लागि चाहिँ अब हाम्रै बारीमा फलेका मकै, धान, गहुँ, जौहरू फलेकोलाई चाहिँ के के हालेर अब धान कति हाल्ने, गहुँ कति हाल्ने, मकै कति हाल्ने होइन, अनि त्यो कुराहरू चाहिँ सबै सिकाइदिएर सम्बन्धित निकायबाट चाहिँ त्यो कुराहरू सिकाइदिएदेखि र अनि त्यो गर्नको लागि अब एउटा मेसिन आवश्यक पर्दो रहेछ।
हजुर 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 हजुर
अब यो मेसिन पनि नेपाल सरकारले चाहिँ सहज रूपमा उपलब्ध गराइदिएदेखि होइन, यो हामीले दाना खुवाउनको लागि यो कुखुराहरूलाई आफैले बनाएर लोकल दाना खुवाउनको लागि चाहिँ एकदम सजिलो र सस्तो पर्ने थियो।
हजुर हजुर हजुर
कुखुरा चल्ला र यो गाईबस्तुहरूलाई चाहिँ अब बिमाको व्यवस्था चाहिँ नेपाल सरकारले सहज रूपमा मिलाइदिएदेखि,
हजुर
समय समयमा चाहिँ तालिम र गोष्ठी दिएदेखि म लगायत नेपालमा अधिकांश बेरोजगार बसिरहनुभएका युवाहरू यही पेसामा लागेर चाहिँ विदेशी भूमिमा गएर पसिना चुहाउनु पर्दैन थियो र हामी नेपाललाई चाहिँ आफैमा यो मासु चाहिँ आफैमा आत्मनिर्भर सम्पूर्ण कुराहरू चाहिँ सम्बन्धित निकायले चाहिँ गरिदिएदेखि म मात्रै होइन, अधिकांश बेरोजगारी नेपाली युवाहरू चाहिँ वैदेशिक भूमिमा गएर पसिना बगाउनु पर्दैन थियो, आफ्नै देशमा आत्मनिर्भर हुने थिए।
हजुर हजुर हजुर।